नमस्कार सम्पूर्णमा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 मा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूमा आज हामी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 एनइबी 2082 मा सोध्न सक्ने सम्भावित नमुना प्रश्न सेट 1 को उत्तर पुस्तिका लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। यसको पार्ट 3, पार्ट 1 र 2 हामीले हालिसकेका छौँ। यसको पार्ट 3 को भिडियो लिएर आज उपस्थित भएका छौँ। आउनु सुरु गरौँ। समूह गमा तपाईले 8 मार्क्सको 3टा प्रश्न आउँछ। त्यसमा तपाईलाई प्रश्न नम्बर 21 मा अप्सनल क्वेसन दुईटा सोध्छ, एउटा अप्सनल क्वेसन पनि सोध्छ भने 21, 22, 23 नम्बरमा त्यो प्रश्न सोध्ने भयो। तपाईले यहाँनिर विस्तृत रूपमा उत्तर लेख्नुपर्ने हुन्छ, अलिकति लामो उत्तर लेख्नुपर्ने हुन्छ यो प्रश्न समूह गमा र विचार पनि गर्नुपर्ने हुन्छ। तपाईलाई लगभग यहाँबाट हेर्न सक्नुहुन्छ कस्तो खालको प्रश्न आउँछ भनेर। हेरौँ त 21 नम्बरमा यो जीवन उपयोगी शिक्षाकोबाट आएको, सिपबाट आएको प्रश्न छ। हेर्नुहोस् है, सृजनात्मक चिन्तनले समस्याहरूको बहुआयामिक समाधान पत्ता लगाउन सहयोग गर्छ। यद्यपि नेपाली समाजमा सृजनात्मक सोचाइको अभ्यासमा कमी देखिन्छ। सृजनात्मक चिन्तनको विकासका लागि अपनाउनु पर्ने उपायहरू वर्णन गर्नुहोस् भनेर प्रश्न राखिएको छ। प्रश्नको उत्तर लेख्दा तपाईले अब यसरी उत्तर लेख्नुहोला। पहिला परिचय दिनुहोस् अलिकति। सिर्जनाको अर्थ कुनै पनि नयाँ तथ्य, कुरा वा वस्तुको निर्माण गर्नु भन्ने हुन्छ भने चिन्तनको अर्थ कुनै पनि विषयवस्तुलाई गहन रूपमा अध्ययन र विचार गर्नु भन्ने हुन्छ। यसरी हेर्दा कुनै पनि विषयवस्तुलाई नवीन तरिकाले सोच्ने, चिन्तन गर्ने र बुझ्ने क्षमता नै सृजनात्मक चिन्तन हो। कुनै पनि काममा नयाँ मार्गको पहिचान तथा खोजी नै सृजनात्मक चिन्तन हो भनेर लेख्ने सर्ट प्याराग्राफमा परिचय, इन्ट्रोडक्सन। अब सेकेन्ड प्याराग्राफमा जाउँ। नेपाली समाजमा सृजनात्मक सोचाइको अभ्यासमा कमी हुनुको मुख्य कारणहरू परम्परागत सोच र शिक्षा प्रणालीको कमजोरी हो। परम्परागत सोचले नयाँ विचार र सृजनशीलतालाई दबाउन मद्दत गर्छ, जसले गर्दा व्यक्तिहरू प्रचलित मान्यता बाहिर सोच्न डराउँछन्। हाम्रो शिक्षा प्रणाली रटन्ते प्रणालीमा केन्द्रित भएकाले विद्यार्थीहरूको आत्मालोचना, आलोचना र सृजनशील क्षमताको विकास हुन पाएको छैन। यसबाहेक सृजनशीलता प्रोत्साहित गर्न आवश्यक स्रोत र प्रविधिको अभावले यो समस्या झन जटिल बनाएको छ। समाजले नयाँ सोचाइलाई अथवा सोचलाई स्वीकार गर्न, स्वीकार्न सिक्नुपर्ने र शिक्षा प्रणालीलाई सुधार गर्नुपर्ने आवश्यकता छ भनेर लेख्ने यो सेकेन्डको एन्सर हो। यो कमी देखिन्छ भनेकोमा। अब यहाँ अर्को छ, सृजनात्मक चिन्तनको लागि विकास गर्न अपनाउनु पर्ने उपायहरू के के हुन् भन्ने प्रश्नको उत्तर तपाईँले पोइन्टमा लेख्न सक्नुहुन्छ र सृजनात्मक चिन्तनको विकासको लागि अपनाउनु पर्ने उपायहरू देहाय बमोजिम रूपमा प्रस्तुत गरिएको छ भनेर पोइन्टमा ट्याक ट्याक लेख्ने। यसरी हेर्नुहोस् है। पोइन्ट नम्बर 1 मा छ, आफूलाई सृजनात्मकताप्रति समर्पित गराउनुपर्छ। 2, जुन क्षेत्रमा सिर्जना गर्न चाहेको हो त्यो क्षेत्रमा पर्याप्त ज्ञान र सिप प्राप्त गरी त्यसमा विशेषज्ञता हासिल गर्नुपर्छ। 3, आफ्नो उत्सुकतालाई मर्न नदिई त्यसलाई प्रयोगमा ल्याउनुपर्छ। ठिक छ, जहिले पनि खतरा मोल्न तयार हुनुपर्छ र विफलताबाट होत्साहित हुनु हुँदैन। नकारात्मक प्रवृत्तिलाई परास्त गरी आफ्नो आत्मविश्वास बलियो बनाउनुपर्छ। सिर्जनाका लागि नियमित समय निकाल्ने र अभ्यास गर्ने गर्नुपर्छ। कुनै पनि समस्या वा अवस्था कसरी परिवर्तन ल्याउन सकिन्छ भनेर मस्तिष्क मन्थन गर्नुपर्छ। घटना र समस्या समाधानका बहुआयामिक विकल्पहरूको खोजी गर्नुपर्छ। एउटै घटना, विचार वा समस्यालाई विभिन्न दृष्टिकोणबाट विश्लेषण गर्नुपर्छ। आफैलाई चुनौती दिएर अवसरको सिर्जना गर्नुपर्छ। सामाजिक सम्बन्धको सञ्जाल निर्माण र साथीभाइसँगको अन्तर्क्रिया बढाउने। कुनै पनि काम गर्नुभन्दा अगाडि म यो कामको लागि योग्य छ कि छैन भनी आफैले आफैलाई सोध्ने, प्रश्न गर्ने र उक्त कामका लागि आफूसँग भएको ज्ञान र सिप र क्षमता राम्रोसँग परीक्षण गरेर मात्र कामको थालनी गर्ने आदि भनेर लेख्न सकिन्छ। अत माथि उल्लेखित उपायहरूको अवलम्बन गरी सृजनात्मक चिन्तनको विकास गर्न सकिन्छ भनेर यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ यो प्रश्नमा। अब 21 नम्बरको प्रश्न अर्को छ, नेपालको गण्डकी प्रदेशको सम्भावनालाई पहिचान गर्दै गण्डकी प्रदेशको सम्भावनाको उपयोग गर्न राज्यले अवलम्बन गर्नुपर्ने नीतिहरू उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। अब उत्तर यसरी लेख्नुहोला, गण्डकी प्रदेश प्राकृतिक सौन्दर्य, पर्यटन, जलस्रोत, कृषि र उद्योग र पूर्वाधारको सम्भावनाको भरिपूर्ण क्षेत्र हो। पोखरा, मुक्तिनाथ, अन्नपूर्ण पदमार्ग, गोर्खा दरबार जस्ता प्रसिद्ध विश्व प्रसिद्ध गन्तव्यहरू, धार्मिक साहित्य र ग्रामीण पर्यटनहरूलाई प्रवर्धन गर्छ। यिनीहरूले गर्दा कालीगण्डकी, सेती, मर्स्याङ्दी जस्ता नदीहरू जलविद्युत उत्पादनका लागि उपयुक्त हुन् अथवा छन्। कुनै कृषि क्षेत्र, जैविक खेती, जडीबुटी उत्पादन, पशुपालन तथा उच्च मूल्यका बालीहरू कफी, अलैँची, सुन्तलाको प्रशस्त सम्भावना छ यहाँनिर। अर्को छ जलविद्युत, एग्रो प्रोसेसिङ, सूचना प्रविधि तथा पर्यटनमा आधारित उद्योगको विकास गर्न सकिन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले व्यापार तथा पर्यटन प्रवर्धन गर्न मद्दत गर्छ भने यातायातको पूर्वाधारको विस्तारले आर्थिक गतिविधिलाई बढावा दिन सक्छ, गति दिन सक्छ। गण्डकी विश्वविद्यालय, पोखरा विश्वविद्यालय जस्ता शैक्षिक संस्थाहरूले व्यावसायिक तथा उच्च शिक्षामा योगदान पुर्याउँछन्। अन्नपूर्ण संरक्षण क्षेत्र जस्ता संरक्षित स्थानहरूले वातावरणीय सन्तुलन कायम गर्न मद्दत गर्दछ। उचित नीति र योजनासहित यी सम्भावनाहरूको उपयोग गर्न सके गण्डकी प्रदेश समृद्ध र दिगो विकासको नमुना बन्न सक्छ भनेर लेख्ने। अब राज्यले कस्तो उपाय अवलम्बन गराउँथ्यो भन्दा 1, पोखरा, लुम्बिनी, अन्नपूर्ण पदमार्ग जस्ता प्रमुख गन्तव्यहरूको प्रवर्धन गर्न अन्तर्राष्ट्रिय प्रचार प्रसार गर्ने, गण्डकी प्रदेशका जलस्रोतको उचित उपयोग गरी जलविद्युत उत्पादन र वितरण प्रणालीलाई व्यवस्थित गर्ने। 3, जैविक तथा व्यावसायिक कृषि प्रणालीलाई प्रोत्साहित गर्ने, आधुनिक प्रविधि तथा अनुसन्धानको प्रयोग गरी कृषि उत्पादन वृद्धि गर्ने भनेर यसरी लेख्न सकिन्छ। अब अर्को छ चौथो नम्बरमा हेर्न सक्नुहुन्छ, सडक, पुल, विमानस्थल तथा केबल कार जस्ता पूर्वाधारको विस्तार तथा सुधार गर्ने, साना तथा घरेलु उद्योगलाई प्रवर्धन गर्ने, विदेशी तथा निजी क्षेत्रको लगानीकर्तालाई आकर्षित गर्ने, हरित पर्यटन प्रवर्धन गर्ने तथा जैव विविधताको संरक्षण गर्ने, प्रविधि, व्यावसायिक तथा उच्च शिक्षालाई प्रवर्धन गर्दै अनुसन्धान केन्द्रहरू स्थापना गर्ने, ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण गर्दै समुदायमा आधारित पर्यटनलाई प्रवर्धन गर्ने, होमस्टे पर्यटनलाई व्यवस्थित गर्दै स्थानीय समुदायलाई प्रत्यक्ष लाभ पुर्याउने, दुग्धजन्य उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्ने, विभिन्न जात जाति तथा भाषाभाषी समुदायहरूको सांस्कृतिक संरक्षण गर्ने, वातावरण मैत्री तथा दिगो विकासलाई प्रवर्धन गर्ने आदि भनेर तपाईँहरूले विचार गरेर मनन गरेर उत्तर लेख्न सक्नुहुन्छ यसमा है त। अब प्रश्न नम्बर यसमै अथवामा आउँछ, भौगोलिक तथा प्राकृतिक विपदबाट बच्न तपाईँले के कस्ता उपायहरू अवलम्बन गर्नुहुन्छ र किन बुँदागत रूपमा प्रश्न पार्नुहोस् भनेर भनेको छ। विपद भनेको मानव जीवन, स्वास्थ्य, वातावरण तथा भौतिक संरचनामा ठुलो असर पार्ने प्राकृतिक वा कृत्रिम घटना हो, जसले समाजमा धनजनको क्षति, विस्थापन तथा दीर्घकालीन असर पार्न सक्छ। भौगोलिक तथा प्राकृतिक विपदबाट बच्न मैले अवलम्बन गर्ने उपायहरू ध्याय बमोजिमको रूपमा प्रस्तुत गरिएको छ। 1, भूकम्प आउँदा सुरक्षित स्थानमा जान्छु। 2, बाढी वा पहिरोको जोखिम भएको ठाउँमा टाढा रहन्छु। सम्भावित विपत्तिबाट बच्न सूचनाको पहुँचमा रहन्छु। आपतकालीन अवस्थाका लागि आवश्यक सामग्री युक्त झोला तयारी अवस्थामा राख्छु। विपद भए लगत्तै प्रहरी, रेडक्रस वा उद्धार टोलीलाई खबर गर्छु। विपदको समयमा विपद पीडितलाई सहायता गर्छु र आफै पनि सहयोग लिन्छु। विपदको समयमा परिवार तथा साथीहरूसँग सहकार्य गरी सुरक्षित रहने पहल गर्छु। विपद सम्बन्धी पूर्वानुमान र चेतावनी प्रणालीलाई ध्यान दिन्छु। विपद हुनु अगाडि नै जोखिम न्यूनीकरणका वैकल्पिक कार्य गर्ने परिवारलाई सल्लाह दिन्छु। त्यसको लागि घर परिवारकोमा घर वरपरि चाहिँ वृक्षारोपणलाई बढावा दिन परिवारलाई सल्लाह दिन्छु। यसरी गर्न सकिन्छ भनेर लेख्न सकिन्छ। 11 नम्बरमा छ, नेपालको भौगोलिक अवस्थाको कारण र बाढी र पहिरो सहजै हुन सक्ने हुनाले ग्रामीण क्षेत्रमा जनचेतना बढाउने जनचेतनामूलक कार्यक्रम गराउन पहल गर्छु, अग्रसर हुन्छु। भूउपयोग अभ्यासहरू र भवन संहिताहरू अवलम्बन गर्न परिवारलाई सल्लाह दिन्छु घर बनाउँदाखेरि है। माथि उल्लेखित उपायहरू अवलम्बन गर्नुको कारणहरू निम्न बमोजिम रूपमा प्रस्तुत गरिएको छ। किन भनेर पनि भनेको छ। आफ्नो र आफ्नो परिवारलाई लगायत समग्र मानवीय जीवन तथा सम्पत्तिको सुरक्षा गर्न, विपदको असर न्यूनीकरण गर्न, सामाजिक तथा आर्थिक क्षतिबाट कम गर्न, वातावरणीय सन्तुलन कायम राख्न, आफू र आफ्ना परिवारलाई सुरक्षित गर्न, भविष्यमा आउन सक्ने विपदबाट सुसूचित भई पूर्व तयारी गरी उक्त विपदबाट सुरक्षित हुन आदि भनेर कारणहरू खोल्न सकिन्छ। अब प्रश्न नम्बर 22 मा छ, नेपालको संविधान बमोजिम सरकार गठन गर्ने प्रक्रियालाई राजनीतिक दलहरूले आफ्नो स्वार्थको अस्त्रको रूपमा प्रयोग गरेको देखिन्छ। नेपालको संविधान जारी भए पश्चात वर्तमान राजनीतिक अस्थिरताको मूल कारण नै यही रहेको विषयलाई उजागर गर्दै एक दैनिक समाचार पत्रमा प्रकाशित गर्ने वैचारिक लेख रचनाको नमुना तयार पार्नुहोस् भनेर प्रश्न सोधिएको छ। अब यसमा उत्तर यसरी लेख्ने, पहिला शीर्षक राख्नु पर्यो, राजनीतिक स्वार्थको अस्त्र, संविधान र सरकार गठन प्रक्रियाको प्रत्यक्ष प्रतिबिम्ब भनेर लेख्न सकिन्छ। नयाँ पत्रिका काठमाडौँ, सम्पादकीय 2081। अब कुन अब लेखको लागि हो नि त। अब यसरी स्टार्टिङ गर्ने हेर्नुहोस् है। नेपालको संविधानले देशको शासन व्यवस्था, जनताको अधिकार तथा लोकतन्त्रका मूल आधारहरूलाई सुरक्षित गर्ने उद्देश्यले तयार पारिएको एक ऐतिहासिक दस्तावेज हो। नेपालको संविधानको धारा 76 ले सङ्घीय सरकार गठन गर्न सक्ने प्रावधान उल्लेख गरेको छ। यस कानुनी व्यवस्थाको मूल मर्म भनेको देशमा संविधान निर्माणको पश्चात राष्ट्रमा राजनीतिक स्थिरता कायम गर्नु थियो। तर संविधान जारी भए पश्चात दिनहरूमा सरकार गठनको प्रक्रिया राजनीतिक दलहरूले आफ्नो अर्थको स्वार्थको रूपमा प्रयोग गरेको देखिन्छ। विशेष गरी यस कानुनी व्यवस्थालाई बहुमतीय प्रणाली बमोजिम स्थिर सरकार गठन गर्न सकिने व्यवस्था छ। कुनै पनि राजनीतिक दलको स्पष्ट बहुमत नभएपछि अब अपवित्र गठबन्धनको सरकार निर्माण गरी बहुमत पुर्याएर सरकार गठन गर्ने अभ्यास हाल देखिएको छ। यसले हाम्रो लोकतान्त्रिक प्रक्रिया र स्थायित्वमा प्रश्न चिन्ह खडा गरेको छ भएको छ भनेर फर्स्ट प्याराग्राफ यसरी स्टार्टिङमा लेख्न सकिन्छ। अब अर्को छ, हेरौँ अर्को छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद विघटन गर्ने प्रयास गरे पश्चात सत्तारूढ राजनीतिक दलहरू विभाजित हुन पुगे। सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनी राष्ट्रपति कार्यालयलाई आदेश जारी गरेपछि देउवाको नेतृत्वमा सरकार गठन भयो। यसरी राजनीतिक अस्थिरताको आरम्भ सुरु भयो। 2079को निर्वाचन अपवित्र गठबन्धन पश्चात सरकार गठन गर्न सास्ती पर्यो। निर्वाचन पश्चात सदनमा बढी सिट प्राप्त गर्ने पहिलो दल नेपाली कङ्ग्रेस, दोस्रो दल नेकपा एमाले भए पनि तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा काङ्ग्रेस र अन्य दलहरूसँग मिली सरकार गठन भयो। त्यो सरकार केही दिन पनि टिक्न नसकी फेरि पुष्पकमल दाहालको नेतृत्वमा नेकपा एमालेको सरकार गठन, नेकपा एमालेसँग सरकार गठन भयो। पुनः असहमति भएपछि पुष्पकमल दाहालले सदनमा विश्वासको मत प्राप्त गर्न खोज्दा प्राप्त गर्न नसकेपछि दुई ठूला दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धन र केपी शर्मा ओलीको नेतृत्वमा पुनः नयाँ सरकार गठन भयो र हालसम्म पनि यो गठबन्धन कायम देखिन्छ। यसरी पटक पटक सरकार परिवर्तन गर्ने, अब अपवित्र गठबन्धन गर्ने, सैद्धान्तिक विपन्ती भए पनि सत्ताको लागि सँगै सरकारमा सामेल हुने, पटक पटक सदनमा विश्वासको मत लिने, संसदीय अङ्कगणित नमिल्दा सरकार ढाल्ने लगायतका राजनीतिक दलहरूको स्वार्थको गतिविधिहरूले संविधान जारी भए पश्चात पनि नेपालमा स्थिर सरकार निर्माण हुन नसकेको तितो यथार्थलाई प्रष्ट पार्छ भनेर हो। यसरी तपाईँले उदाहरण है, यो बिचको प्याराग्राफ चाहिँ उदाहरण हो, पर्सनल लाग्न सक्छ तपाईँलाई, तर हामीले उदाहरण त दिनु पर्यो नि के कारणले भनेर प्रश्नलाई उत्तर दिँदाखेरि त्यसका कारणले उदाहरण दिन सकिन्छ। यस्तो यस्तो गतिविधि भएको कारणले यो सरकार गठनको प्रक्रियालाई चाहिँ अस्त्रको रूपमा प्रयोग गर्यो भन्ने कुरा यो एकदम एनालाइटिकल प्रश्न छ है। तर यस्तो प्रश्न जाँचमा कहिलेकाहीँ आउन पनि सक्छ, नआउन पनि सक्छ, तर यो सम्भावित हुन सक्ने कुरा हो। विद्यार्थीको दिमाग चेक गर्नको लागि यस्ता प्रश्नहरू हालिन्छन्, त्यही भएर एकदम होसियार हुनुहोला है, सर्फेस स्टडी मात्र नगरेर जानुहोला भन्दै आजको भिडियो यहीँ सकिन्छ। हामीले लगभग 3वटा पार्टमा हामीले यो सेट सोल्युसन गरेका छौँ, सेट नम्बर 1। अब अरू सेटको सोल्युसन चाहिन्छ भने पनि कमेन्ट गर्नुहोला भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, नमस्कार।